दलमाथि जुन किसिमको वितृष्णा आएको भनेको छ, दलीय व्यवस्थामा दलमाथि वितृष्णा आएन, दलीय व्यवस्था नमान्नेहरूले वितृष्णा फैलाएको भन्ने मेरो बुझाइ छ। त्यही बुझाइ तपाईँहरूले बुझ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। यो मन्त्रालयको सङ्ख्या बढ्दैन, जे छ हिजोको अवस्थाभन्दा बढ्ने अवस्था छैन। संविधानले दिएको अवस्था त अलि धेरै पहिला सङ्ख्या बनाउन मिल्ने रहेछ, 22वटा शुद्ध मन्त्रालय। अब यो संविधान संशोधन गर्ने प्रक्रियामा मुलुकको संविधान संशोधन हुँदा प्रदेशको संरचनाभित्र मन्त्री मण्डलको संरचनालाई पनि चाहिँ के छ भने यसलाई चाहिँ संविधानमै व्यवस्था गरेर घटाउन पर्ने छ र त्यो संविधानको व्यवस्थालाई प्रयोग गरेर अहिले धेरै मन्त्रीहरू भएको छ। त्यसले अलिकति प्रदेशको गौरव घट्यो कि भन्ने तपाईँहरू सञ्चारकर्मीको कुरा काहीँ हदसम्म सत्य पनि छ। यसलाई घटाउने क्रममा संविधान संशोधन गरेर व्यवस्थित मर्यादित प्रदेशमाथिको जनताको भरोसा जगाउने कुरा र यसलाई चाहिँ पारदर्शी, उत्तरदायी, जनताप्रति जिम्मेवारी र जनताप्रति निष्ठावान, इमान्दारी भएर काम गर्नतर्फ अहिलेको चाहिँ मेरो नेतृत्वको चाहिँ प्रदेश सरकार लाग्नेछ। प्रदेश भनेको के हो भन्ने कुरा अब तपाईँहरूले देख्न पाउनुहुन्छ। हिजो बोल्ने मात्रै हुन्थ्यो, अब गर्ने कुरा सुरु हुन्छ। त्यो व्यवस्थापन तपाईँहरूले आज भोलि नै तपाईँहरूले लेख्न पाउनुहुन्छ, कसरी व्यवस्थापन हुन्छ थाहा पाइहाल्नुहुन्छ। प्रदेशमाथिको चुनौती भनेको अहिले सबभन्दा जनतालाई सुशासन, पारदर्शी, उत्तरदायी, जिम्मेवार प्रदेश सरकार चाहिएको छ, त्यो महसुस दिलाउँछु म। समस्या होइन, व्यवस्थापन गर्नुपर्ने छ, ढुक्काउनुहोस् हुन्छ। त्यो बाजुरा सडक चाहिँ मसँग सम्बन्धित होइन, रातो पार्टीले त्यसको खण्डन आइसकेको छ। त्यसमा भ्रम सिर्जना गर्ने सञ्चारकर्मीहरूलाई मेरो आग्रह छ, कसैको प्रतिष्ठा, इज्जत र कसैको समाजप्रतिको उत्तरदायी र जिम्मेवारीमा अलिकति राम्रोसँग लाग्न खोजेको, गर्न खोजेको मान्छेको सुरुको स्टेपमा त्यो चाहिँ तपाईँको पहिले पालामा के हुन्छ नि, ढुङ्गा घाँस हाल्ने काम सञ्चारकर्मीले गरे। यस्तो दुर्भाग्यपूर्ण कुरा र यस्तो समाचार लेख्न चाहिँ सञ्चारकर्मीहरूले नलेखिदिन मेरो आग्रह छ। सत्य तथ्य यथार्थ बुझेर भ्रमपूर्ण समाचार गरेर जनतालाई दिग्भ्रमित बनाउने काम नगरिदिनु होला, मेरो हार्दिक अपिल पनि छ, आग्रह पनि छ। र त्यो जुन एउटा चाहिँ के छ भने बाजुराको सडकसँग जोडिएर त्यो जेबी कम्पनीसँग मेरो कुनै किसिमको पनि त्यसमा म सञ्चालक पनि होइन, म त्यसको होइन, तर गरिखान सबैले पाउँछ। जनताको सेवाको लागि राजनीति गरे हो, व्यापार नाफा नोक्सान हुन्छ, राजनीतिमा न्याय अन्याय हुन्छ। त्यस कारणले यो कुरा ढुक्क हुनु सञ्चारकर्मीहरूलाई मेरो आग्रह छ कि अनावश्यक अफवाह, गलत समाचार सम्प्रेषण गर्ने र सञ्चारकर्मीहरूले त्यस्तो कार्य गर्दाखेरि एउटा कुरा के भने प्रजातन्त्रप्रति, लोकतन्त्रप्रति, अहिलेको व्यवस्थाप्रति, दलीय व्यवस्थाप्रति, तपाईँहरूको चाहिँ स्वतन्त्र रूपमा लेख्ने पत्रकारिताप्रति जनताको भरोसा कमजोर हुन्छ। पत्रकार भनेको भ्रम सिर्जना गर्ने रहेछ भन्ने सन्देश पनि तपाईँहरूले नदिन आग्रह छ। धन्यवाद। जय नेपाल।